गाडी यता ल्याउनुपर्छ भाइ।
आज बिहिबार सफाबार मेयर हर्क साम्पाङको अभियानहरूमध्येको आजको पनि विशेष अभियान रहेको थियो र आज बेल्चा लिएर हिँडिराख्नु भएको छ मेयर हर्क साम्पाङ। पारिपट्टि बेल्चा लिएर मेयर हर्क साम्पाङ हिँडिराख्नु भएको छ। आज अभियानहरू चलाउने क्रममा सबैजना यसरी जम्मा भएर देखिराख्नु भएको छ कि धरान सहरलाई चाहिँ राम्रो सहर बनाउनको लागि, सफा सहर बनाउनको लागि सबैजना यसरी जुट हुनुभएको छ।
सबैले टिप्दा सजिलो हुन्छ नि, एकजनालाई त 5 मिनट लाग्छ। ल भरे बेलुका होइन, त्यहाँ सबै भन्नु है। खोइ बोरा बोरा।
पक्रिनुहोस् त हजुर। फोहोर मलाई है।
गाडी त ल्याउनु।
यसरी धरानमा हामी सफा गर्छौँ, हरेक बिहिबार सफा बार। त्यो बाटैभरि खोर्सानी पनि रोपिएको छ भने यो बाटोलाई सफा गर्नको लागि सबै अभियन्ताहरू ओहो, फोहोरको अङ्गुर रहेछ यो। ठ्याक्कै भेट्यो।
तपाईँ यता आउनु न,
यहाँ फोहोरको नम्बर।
यो भएन,
यो फोटो खिचेर भरे
यो मान्छेलाई
हातमा ग्लोभ्स लाउनेहरू
बस्छ नि यहीँ जहिले टायर बनाउने गाडी बनाउने काम भनेको पनि उसलाई भनेको पनि हामी होइन, बस्दैन
ग्लोभ्स हातमा ग्लोभ्स
दाजु यो चाहिँ के हो? यो के दोकान?
यो चाहिँ टायर, यो टायरहरू के पम्चरहरू बनाउने ठाउँ हो। यसलाई चाहिँ व्यवस्थापन हामीले पहिला पनि भनिसकेको रहेछ, त्यो त्यसपछि हजुर दिइसकेको र त्यो अहिले पनि यस्तो भएको कारणले गर्दा हजुर आज अब मेयर साहबले चाहिँ फोटो खिचेर माथि भन्नुभएको छ हाम्रो सम्बन्धित व्यक्तिलाई, हाम्रो स्वास्थ्य महाशाखाको अधिकृतलाई, र भरे अब मेयर साहबले बोलाउनुहुन्छ होला त्यो हिसाबले।
ए सल्लाह सुझाव पनि दिनुभएको छ र पनि आज निकै मैला देखियो होइन त दोकान छेउमा? अब म यो मैला गर्नेलाई के हुन्छ?
हजुर अब यो त अब अस्तिदेखि सुरु गरिसकेको छ, अब त हामी ठ्याक्क तोक लगाएर काटिहाल्छ, त्यो फाइन ताको काट्छ, त्यो अनुसार उसले तिर्नुपर्छ।
भनेपछि फाइन हुन्छ।
गाडी यता ल्याउनुपर्छ भाइ।
माथि को छ?
यसरी होइन हौ, यसरी राख्नु न। ह्याप्पेरी यसरी राख्नु न।
पुरा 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 खोलेर
दाजु एकचोटि बेल्चा दिनु त मलाई।
दिदी यताबाट आउनु न, यता यता।
ला ठिक गर्नु यो अरूको कपडामा नलागोस् त। यहाँ हालेको सबै अरूको कपडामा लागेन, कम्ती नमिठो बनाउँछ।
अलि वर ल्याउनु न, त्यहाँ हेर्नु न।
हाम्रो धरान सफा धरान बनाउनको लागि सबैजना यसरी बिहानै कुटे कोदाली लिएर सडकमा निस्किसक्नु भएको छ। हातमा पन्जा लाएर, मास्क लाएर सबै यसरी धरान सहरलाई सफा राख्नको लागि सबैजना यसरी लाग्नु भएको छ। हामी हेर्न सक्छौँ यो यसरी सबैजना लाग्यो भने पक्कै पनि हाम्रो धरान सफा धरान बन्नेछ।
यता रहेछ है।
यहाँ छ खाल्टो छ, यहाँ सदुपयोग पनि भइहाल्छ।
सदा चाहिँ आज पनि यसरी सफा गरिरहेका छौँ धरानमा, हाम्रो धरान राम्रो धरान बनाउनको लागि।
बसको ड्राइभर गइरहेको अगाडि चढ्यो।
के सानी अगाडि गर्दै, यो गाडी अगाडि गर्दै, यतै गाडी टक्रा जाए।
सदा चाहिँ आज पनि हाम्रो धरान राम्रो धरान बनाउनको लागि सबैजना यसरी लाग्नु भएको छ।
कति राम्रो भयो हेर्नुहोस् त।
मेयर साहब ठुलो ज्याकेट खोलेर मेयर साहबले काम गरिराख्नु भएको छ।
बहिनी, हजुरहरूको बाटो हामी राम्रो गर्दैछौँ, यही बाटो हिँड्ने होइन हजुरहरू डेली। तपाईँहरू किन आउनुहुन्न यो श्रममा? त आउनु पऱ्यो न बिहिबार बिहिबार बिहान।
हाम्रो धरान जिन्दाबाद। मित्रहरू आउनुहोस् सर्वदानमा, यहाँ श्रमदानमा।
नमस्कार।
नमस्कार।
कतिको सफा पाउनु भएको छ, कतिको परिवर्तन पाउनु भएको छ?
म त धेरैभन्दा धेरै धेरै परिवर्तन पाइरहेको छु।
पहिला भन्दा अहिले कतिको सफा छ?
पहिलाभन्दा त धेरै राम्रो म छ, खुसी। हाम्रो धरानलाई एकदम धन्यवाद, मेयर साहबलाई धन्यवाद, धन्यवाद दिन चाहन्छु म। खुसी नै खुसी। यो घरमा बसेको बसेकै भएर बुद्धि पनि हराएको थियो, सरसफाइ गर्नुपर्छ भन्ने त्यति थाहा पनि थिएन। यहाँ आएपछि धेरै ज्ञान बुद्धि पनि बढ्यो।
ओहो,
आफ्नो घर वरिपरि सरसफाइ राख्नुपर्छ भन्ने पनि मैले बुझेँ।
ज्ञान बढो।
अब छिमेकीहरूलाई पनि मैले सिकाउँदैछु, हजुर सरसफाइ गर्नुपर्छ है साथीभाइ हो, यसरी फोहोर मैला राख्नु हुँदैन।
ए, सिकाउँदै हुनुहुन्छ तपाईँले?
आफ्नो जिउ मात्रै चिटिका पारेर हुँदैन, आफ्नो घर वरिपरि पनि चिटिका पारेर राख्नुपर्छ है। लात गाल परिन्छ, सरसफाइ गर्दै हुनुहुन्छ भनेर मैले भन्दैछु। अनि हाम्रो कुरा काट्नुहुन्छ सबै खुट्टा तान्नेहरूले। हाम्रो मेयर साहबलाई त धेरै धेरै धन्यवाद, उहाँलाई एकदम धेरै धेरै। धरानको मणि, धरानको राजा, हिरा, हिरो, हिरा मोती नै हो धरानको।
धरानको राजा।
धरानको राजा हुनुहुन्छ। काम गर्नु
किन राजा भन्नुभयो त? मेयर साहबलाई किन राजा भन्नुभयो?
अब यहाँ धरानको काम गर्ने यसरी कस्तो विकास गर्नु खोज्नु भएको छ, खुट्टा तान्नेले तानिराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ, यत्रो दुःख गरिराख्नु भएको छ, दुनियाँले हेरिराख्नु भएको छ। अनि मित्रहरू पनि यहाँ सरसफाइ गर्नु आउनुहोस्, हाम्रो धरानलाई विकास बनाउनु पर्छ, देशको माया गर्नुहुने हाम्रो हर्क साम्पाङ मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि अब पाए बोक्नु जाँदाखेरि मासु भात खायो भनेर भन्नुहुन्छ सबैजनाले। अब काम गरेको हेरेर सबैजनाले मित्रहरूले दिनुहुन्छ माया दयाले खाओस् भनेर। अनि वहाँनिर दिनुभएको खानु त पर्छ त होइन, काम नगरी काम नखाइकन काम गर्नु सकिँदैन, खानै पर्छ, काम गर्ने मान्छेले खानुपर्छ।
गर्ने काम गर्ने मान्छेले त खानु पर्यो।
यत्रो गरिराख्नु भएको छ, के आँखाले हेर्नु हुँदैछ मित्रहरूले हेरिराख्नु भएको छ। यहाँ आउनुहोस् न, यसरी श्रमदानमा आउनुहोस् हजुरहरू पनि। म नसक्ने मान्छे त आइरहेको छु यहाँनिर, हजुरहरू किन नआउनु भएको, कुरा काट्दै किन बस्नु भएको? आइन्दादेखि हाम्रो मेयर साहबलाई भेरी भेरी गुड धन्यवाद भनेर धन्यवाद दिनुहोस्। यसरी कुरा नकाट्नुहोस् होला, अप्टिक नलाउनुहोस् होला, अभियोग नलाउनुहोस् होला। काम गर्ने मान्छेलाई त धन्यवाद पो दिनुपर्छ त। हजुरहरू कस्तो जान्नुहुन्न?
हाम्रो धरान सफा धरान बनाउनुको लागि सबैजना जुट्नु पर्यो।
हो, सफा धरान, सफा हाम्रो धरान।
अगाडि अगाडि फेरि त्यहाँबाट फेरि काम गर्नुपर्ने भयो।
हर्क साम्पाङ मेयर साहबलाई जिन्दाबाद, हाम्रो धरान जिन्दाबाद।
हुन्छ दादा, हस् हस्
हुन्छ ल, मेरो नमस्कार। मेरो वचन सबैले सुन्नुहोस् है।
हस् हस् हस्।
म यति भन्दै राख्दैछु स्थापित।
लु, कहाँदेखि आउनुभयो तपाईँहरू?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकदेखि आउनुभयो। आज यो अभियानमा पनि सरिक हुनुभयो है? घुम्नकै लागि आउनुभयो कि मेयर हर्क साम्पाङलाई सघाउनुको लागि आउनुभयो?
शैक्षिक भ्रमणकै लागि
शैक्षिक भ्रमणको लागि आउनुभयो। कहिले आउनुभयो तपाईँहरू? कतिजना हुनुहुन्छ?
हिजो आएको हामी सिन्धुपाल्चोक।
कस्तो लागिरहेछ यहाँ यस्तो काम भइरहेको छ होइन? तपाईँहरूलाई कस्तो फिल भइरहेछ?
रमाइलो लागिरहेको छ।
यस्तो चलेको छ कि छैन तपाईँहरूकोतिर?
हाम्रोतिर चलेको छैन
श्रमदान गर्नु भएको छ कि छैन?
श्रमदान।
के सिक्नुभयो यहाँ हेरेर चाहिँ?
यहाँ हेरेर अब सरसफाइ गर्नुपर्छ भनेर सिक्ने सबैजना।
आफ्नो गाउँ आफ्नो आफै बनाऊ होइन, सफा गर्नुपर्ने रहेछ आफ्नो सर।
हामीले सफा गऱ्यौँ भने नै सफा हुन्छ।
के नाम हो
सुप्रिया नेपाल।
तपाईँको? नाम?
वर्षा भुजेल।
बाबुको? ए, कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
हामी विद्यार्थी चाहिँ 27-28 जना छौँ अनि कर्मचारीहरू।
ए हुन्छ, हस् हस्, धन्यवाद सर। ल सर नमस्कार।
श्रमप्रतिको सद्भाव त धेरै थियो, तर अझै बढ्यो यहाँ आएर, अझै प्रेरित भइयो।
नमस्कार। हजुर। ओहो, यहाँ प्रत्यक्ष हेर्नुभयो, मेयर साहबसँग भेट पनि भयो होइन?
प्रत्यक्ष हेरियो। हो।
कस्तो लाग्यो त? सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो मेयर साहबलाई, तर आज फिजिकल्ली रूपमा भेट भयो।
अब राष्ट्रिय रूपमा नै ख्यातिप्राप्त मेयर हुनुहुन्छ।
हजुर।
उहाँको चाहिँ सुनिन्थ्यो मात्रै, टिभीमा देखिन्थ्यो, इन्टरभ्यूहरू सुनिन्थ्यो, अहिले प्रत्यक्ष भेटियो।
ओहो।
अब कति मान्छेलाई चाहिँ लाग्थ्यो कि यो एउटा देखाउनका लागि मात्रै पो फेसबुकतिर हो त्यस्तो हो कि भन्थे।
स्टन्टबाजी पनि भन्थे नि त होइन?
अब हामीले त त्यस्तो भएन, प्रत्यक्ष रूपमा नै काम गरिरहेको, एकछिन होइन, देखाउनलाई मात्रै होइन, लगातार काम गरिरहेको देख्यौँ।
हजुर।
हाम्रो श्रमप्रति सद्भाव त थियो नै, तर अझै बढ्यो, अझै बढ्यो, हामी प्रेरित भयौँ।
अझैबाट। हजुर।
थप श्रमप्रति चाहिँ एउटा सद्भाव बढेको छ हामीमा, प्रेरित भएका छौँ।
यहाँ विद्यार्थीहरूलाई लिएर आउनुभयो तपाईँले होइन?
हो, अब सहयोग पनि मिल्यो हाम्रा लागि चाहिँ एकदम।
केही हो
हामी इलामसम्म जान हिँडेका थियौँ, यहीँ बास बसेका थियौँ, भेट्न मिल्ने भए भेटौँ भनेर चाहिँ हामीले
हो सोच गर्नुभएको थियो, तर संयोग भेट पनि भयो।
सोधखोज गऱ्यौँ। सोधखोज गर्दाखेरि सहयोगले ठ्याक्कै यही ठाउँमै सफाइ अभियान चलेको बेलामा परेछ।
ओहो।
त्यसो भए हेऱ्यौँ, हेर्छौँ।
उहाँको अभियानहरू सबै हेर्नुहुन्छ तपाईँ? सबै हेर्नुहुन्छ? शनिबार श्रमदान जङ्गलतिर अहिले कोकाहाको खानेपानी ल्याउने काम भइरहेको छ, हेरिराख्नु भएको छ।
हजुर हजुर, त्यो सबै हामीले हेरिरहेका छौँ।
कस्तो लाग्छ मेयर हर्क साम्पाङको अभियानहरू हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा होइन?
अब यस्तो चेतना, यस्तो भावना चाहिँ अरूमा पनि भइदिए हुन्थ्यो भन्ने लाग्छ। अब साँच्चै राजनीति गर्नेहरूले कमाउनका लागि राजनीति गरेको भन्ने भइसक्यो, जनतालाई भ्रम होइन, यथार्थ त्यो भइसक्यो, जनता चाहिँ एउटा भ्रमित भइरहेको अवस्था भयो।
हो हो
एउटा त्यागको राजनीति, समर्पणको राजनीति, जनताका लागि राजनीति गर्नेहरू चाहिँ अहिले हराउँदै हराउँदै गए।
हो
अब स्वार्थका लागि राजनीति गर्नेहरू धेरै भए। यस्तो परिस्थितिमा उहाँले बिना राजनीतिको स्वतन्त्र व्यक्तिले पनि चाहिँ गरेर देखाउँदा ती राजनीतिकर्मीहरूलाई चाहिँ लाज हुने परिस्थिति, लज्जाबोध हुने परिस्थिति चाहिँ भएको छ।
हो हो हो।
यो देशव्यापी रूपमै भएको छ।
उहाँ त भन्नुहुन्छ मेरो मुखमा सरकारी बजेट भ्रष्टाचार 1 रुपियाँ गरेछु परेछ भने 1 रुपियाँ त धेरै हो, 1 पैसा परेछ भने भानुचोकमा लगेर बाँधेर हान्नु, मेरो 3 पुस्ता आउँदैन धरान भनेर भन्नुहुन्छ क्या।
अनि
देशमा फेरि करप्सनै करप्सन छ होइन?
अब राजनीति गर्नेहरूले नै त्यस्तो भावना राख्नु पर्थ्यो।
हो हो।
सेवाका लागि राजनीति हो, त्यागको लागि हो, जनताका लागि हो भनेर ठान्न पर्थ्यो। त्यो चाहिँ भएन।
हजुर।
अनि राजनीतिकर्मीहरू चाहिँ केही बाहेक, केही त अब सज्जन पनि छन्, केही बाहेक चाहिँ स्वार्थ लिप्त भए, कमाउनका लागि राजनीति गर्ने भए।
हो हो। आहा आहा
त्यस्तो परिस्थितिमा उहाँको चाहिँ एउटा चाहिँ कठोर प्रहार नै भयो एक किसिमले, होइन? खराब गर्नेका लागि प्रहार हो, सत्य सद्भावका लागि चाहिँ प्रहार होइन, सत्य कामका लागि। अब राजनीतिप्रति वितृष्णा जाग्दै गयो। खराब राजनीति गर्नेहरूले गर्दा नै त्यस्तो हुन पुग्यो हो, होइन?
आहा
उनीहरूमा पनि सद्बुद्धि पलाउँछ कि उहाँका प्रेरणाले, उहाँका कामले, होइन, निस्वार्थ त्यागको भावनाले भन्ने चाहिँ हामीलाई लागिरहेछ।
हो आहा। तर पनि यसरी दुःख गरिराख्नु भएको छ, प्रत्यक्ष देख्नुभयो आज।
हजुर,
तर दलका साथीहरूले चाहिँ, नेताहरूले चाहिँ खुट्टा तान्ने प्रवृत्ति अनेक आरोपहरू आइरहेको छ, लगाइरहेको छ।
होइन, दलको चाहिँ दल त्यस्तो हुनु हुँदैन थियो, यो दुःखको विषय पनि हो।
अब पुरै स्वार्थमा कमाउनका लागि केन्द्रित हुने, आफ्ना लागि केन्द्रित हुने, ठेकापट्टा दिने, आफ्ना चाहिँ गुन्डागर्दी ठिक पार्ने होइन, अनि त्यसरी जसरी नै चुनाव जित्ने, यस्तो चाहिँ एउटा गलत बाटोतिर गयो। राजनीति गर्नेहरू गलत बाटोतिर गए। त्यसका लागि उहाँको चाहिँ एउटा प्रेरणा हो। अनि उनीहरू चाहिँ तर्सिनुपर्ने कारण त्यो भयो, नत्र अरू तर्सनु पर्ने कारण केही छैन।
हो हो।
उहाँका सद्विचार सत्कर्मले गर्दा नै खराब राजनीति गर्नेहरू तर्सेका हुन्, तर्सनु पर्ने भयो उपस्थिति भएको। उहाँबाट चाहिँ धेरैले सिक्नुपर्ने छ। जुन एउटा राजनीति जसरी राजा चाहिँ बदनाम भए नि, राजा भने त प्रिय शब्द हो नि, त्यो शब्दको सुरुवात र विकास नै अत्यन्त प्यारो हो।
हो हो। हो।
कठै मेरो राजा भनेर भन्ने, तर पछि राजाको शब्द नै के भयो, शब्दप्रति घृणा जाग्यो सबैलाई होइन, अनि राजतन्त्र नै अन्त्य हुन पुग्यो।
हो।
त्यस्तै राजनीति त एउटा जनताका लागि हो, निस्वार्थ सेवाका लागि हो, त्यसरी विकास भएको राजनीति। तर अहिले के भयो, एकदमै स्वार्थ केन्द्रित भयो र क्रमशः घृणाको चाहिँ विकास हुँदै गयो।
देशको चिन्ता लिएनन् होइन, पेटको चिन्ता लिए।
लिएनन्, जनताको चिन्ता लिएनन्, पेटको चिन्ता लिए होइन। अब चाहिँ एउटा त्यागी सर्वहारावादी पक्षधर भएर होइन, अब सुकुम्बासी सर्वहारा वर्गको उत्थानको लागि भनेर गएका नेताहरू पनि सुकुम्बासीको हितमा होइन, हुकुमबासीको चाहिँ हितमा पुगे है, गरे है।
सुकुम्बासीको नाममा करप्सन गरे होइन।
उनीहरू नै जे जे उनीहरूले गलत भनेको थिए आफूले त्यही त्यही गर्दै गए कि ठेकापट्टा गर्ने, गुन्डागर्दी गर्ने, कमाउने, यो चाहिँ गलत हो भन्ने। त्यसरी सदा सदा चाहिँ एउटा कुरा गरेर नथाक्नेहरू अहिले मौका पर्ने बित्तिकै आफै धनाढ्य बन्न चाहिँ लागे। त्यस्ताका कारणले गर्दाखेरि अनि त्यस्ताका लागि चाहिँ यो एक किसिमको चाहिँ त्यो गलत मानसिकता बोक्नेहरूका लागि चाहिँ आक्रमणै भएको छ। अनि तिनीहरूले चाहिँ उहाँका विरुद्धमा जानु स्वाभाविक पनि हो, स्वाभाविकै हो, अस्वाभाविक होइन।
स्वाभाविकै हो।
जुन खराबले असलका विरुद्ध जान्छन् होइन, असलले खराबका विरुद्ध पनि जानुपर्छ नै, स्वतःसिद्ध आवश्यकता हो। त्यसैले उहाँले अरू राजनीतिक कर्मीहरूले चाहिँ विरुद्ध होला, अब सदाचारको विकास गर्थे भने, इमान्दारिताको विकास गर्थे भने, कायम राख्थे भने राजनीतिकर्मीले एउटा सङ्गठनले संस्थाले गरेको जति एउटा व्यक्तिले गरेको हुँदैन थियो, त्यो कुरा सत्य हो। तर अब खराब अभियान चलायो भने नि त सङ्गठित अभियान चलाउनेले बढी चलाउने भयो नि। खराब काममा त एकजना व्यक्तिले चाहिँ गरेको भन्दा त धेरै खराबी त सङ्गठित संस्थाले गर्न सक्छ नि है होइन।
हो हो।
राजनीतिकर्मीहरूले पार्टीहरूले असल गर्न चाहन्थे भने असल गर्न पनि धेरै सक्थे, नचाहेर खराबी गर्ने भएपछि खराब पनि धेरै गर्न सके नि भाइ होला। अब चाहिँ हर्क साम्पाङका विरुद्ध पनि धेरै गर्न सक्लान् उनीहरूले, खराब गर्न चाह्यो भने पनि सक्छन्, राम्रो गर्न चाह्यो भने पनि सक्छन्, नसक्ने भन्ने त होइन। तर बढी चाहिँ के भए तिनीहरू खराब गर्नेतिर नै बढी लागे, सत्कर्मतिर भन्दा दुष्कर्मतिर बढी लागेका छन्। त्यसैले यो देशव्यापी चर्चा हुन पुगेको हो। र हामी सिन्धुपाल्चोकदेखि आएका चाहिँ एउटा इलाम भ्रमणमा जान हिँडेका टोलीलाई पनि यहाँ आएपछि चाहिँ सोधी खोजी गर्ने मन लाग्यो, उहाँलाई भेट्न मन लाग्यो, उहाँबाट चाहिँ केही प्रेरणा लिन सकिन्छ कि भन्ने लाग्यो। अनि संयोगवश फेरि हामी आएर बास बसेकै होटल आसपास चाहिँ सरसफाइ अभियान चलिरहेको परिस्थिति रहेछ, अनि हामी पनि सामेल हुन पायौँ। त्यसकारण हामी धेरै खुसी छौँ, धेरै खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ। हस्, हुन्छ हजुर, हस् हस्
हामी जति थियो हामीसँग चाहिँ श्रमप्रतिको सद्भाव त्यो अझै वृद्धि भएको छ, विकास भएको छ।
हजुर। अब सुरुवात सुरु पनि गर्नुहुन्छ होला गएर घरतिर गाउँमा होइन?
हजुर, गर्छौँ, गर्छौँ।
हुन्छ, हस्।
हस् हस्, धन्यवाद।
भनेपछि।